गुड मर्निङ है त सबैजनालाई। आज हामी अब तपाईहरुको इन्जिनियरिङ ड्रइङ हैन, अब सिभिलको चाहिँ यो रापा तृतीय र सेभेन्थ लेभलमा सङ्घदेखि प्रदेशसम्म इन्जिनियरिङ ड्रइङ भन्ने चाहिँ छ तपाईहरुको सिलेबसमा हैन, हेर्नुभयो होला। त्यसबाट चाहिँ जनरली तपाईहरुलाई सब्जेक्टिभमा क्वेसन आउँदैन हैन। यो अब्जेक्टिभमा मल्टिपल चोइस क्वेसन चाहिँ कतिवटा आउँछ थाहा छ? हेर्नुभएको छ सिलेबस? क्वेसन्सहरू चाहिँ 4 into 1 equals to 4 मार्क्सको आउँछ है त। तपाईहरुको टपिक चाहिँ के हो त? हामी अब ड्रइङ के हो बाटै सुरु गर्छौँ। ड्रइङ भने मैले है, ल ल है त। तपाईहरुलाई यदि रापा तृतीय श्रेणी अथवा चाहिँ सेभेन्थ लेभलको एक्जाम दिनुहुँदैछ भने चारवटा मल्टिपल चोइस क्वेसन आउँछ इन्जिनियरिङ ड्रइङ अथवा ड्रइङबाट है। अब सुरुमा हामी ड्रइङ भनेको के हो भनेर नै बुझ्नुपर्ने भयो। ड्रइङ भनेको के हो त भन्नुहोस् त ल, के होला ड्रइङ भनेको? तपाईँ हामी इन्जिनियरहरू होइन, प्रोजेक्टहरू गर्छौँ, कन्स्ट्रक्सनको कामहरू गर्नुपर्ने हुन्छ, हामीले प्रोडक्सनको कामहरू गर्नुपर्ने हुन्छ होइन। कन्स्ट्रक्सन प्रोडक्सन गर्दाखेरि हामीले के गर्छौँ त, पहिले जुन स्ट्रक्चरको कन्स्ट्रक्सन गर्दैछौँ अथवा जुन प्रोडक्ट बनाउँदैछौँ, म्यानुफ्याक्चर गर्दैछौँ, त्यसको चाहिँ डिजाइन गर्छौँ होइन। डिजाइनबाट के आउँछ? न्युमेरिकल भ्यालुजहरू आउँछ, डाटाहरू आउँछ। त्यो डाटाहरू मात्र हेरेर हामीले कन्स्ट्रक्सन अथवा प्रोडक्सनको काम गर्न सक्छौँ? सक्दैनौँ नि होइन। त्यसको चाहिँ सेप के हो होइन, कुन पार्टको चाहिँ साइज के हो भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ क्लियर हुँदैन। त्यस कारणले के गर्छौँ त, त्यो डाटाहरू नै युज गरेर है, त्यो डाटाहरूलाई चाहिँ हामी ग्राफिकल फर्ममा, ड्रइङको फर्ममा चाहिँ कन्भर्ट गर्छौँ है। यसरी graphical representation of any idea or object is called drawing है त। के रहेछ त ड्रइङ भनेको? Graphical representation of any idea or object is called drawing है त। कुनै आइडिया अथवा अब्जेक्टको चाहिँ ग्राफिकल फर्मलाई अथवा ग्राफिकल रिप्रेजेन्टेसनलाई नै हामी के भन्छौँ त? ड्रइङ भन्छौँ। ड्रइङमा चाहिँ तपाईहरुलाई के के पढ्ने भन्ने कन्फ्युजन होला। ड्रइङमा म तपाईहरुको सिलेबस अनुसार यो चाहिँ कस्तो खालको क्वेसन आउँछ, के के पढ्ने त्यो सबै चाहिँ यहाँ डिटेलमा नै पढाइदिन्छु है त। यो ड्रइङ पढाएको मैले 8-9 वर्षै भइसक्यो, अहिलेसम्म लगभग जे पढ्छौँ हामीले पढाएको मध्येबाटै क्वेसन आउँछ। त्यस कारणले तपाईहरुले पढाएको कुरा चाहिँ राम्रो पढ्नु पर्यो। यदि पढाएको कुरा बुझ्नुभयो भने चारवटा क्वेसन तपाईहरुले सजिलै मिलाउन सक्नुहुन्छ है त। धेरै बुकहरूतिर चाहिँ खोजेर पढिराख्नु पर्दैन, यो क्लासको पढाएको कुराहरू राम्रोसँग पढ्नुभयो भने है त। यदि तपाईहरुलाई अब टाइम बढी भयो भने त पढ्दा पनि भयो अरू, तर पहिले चाहिँ हामी जे पढ्छौँ त्यो कुरालाई चाहिँ फोकस गरेर यसैलाई चाहिँ राम्रोसँग बुझ्नु पर्यो है त। Drawings are prepared by, कसरी चाहिँ ड्रइङ बनाउँछौँ त हामी भन्नुहोस् त? तपाईहरुले कलेजमा कसरी ड्रइङ बनाउनु भयो? बाई फ्री ह्यान्ड, एउटा फ्री ह्यान्डले बनाउँछौँ हामी हैन, स्केचेसहरू बनाउँछौँ हैन, पेन्ट्सहरू बनाउँछौँ। यता हेर्नु, अर्को चाहिँ कलेजमा कसरी बनाउनु भयो त ड्रइङ? ड्रइङको टुल्सहरू युज गर्छौँ हैन, हामी इन्स्ट्रुमेन्टहरू युज गर्छौँ। ड्रइङको टुल्स अथवा इन्स्ट्रुमेन्टहरू युज गरेर पनि हामी ड्रइङ बनाउँछौँ हैन। By using drawing tools and instruments है त। अर्को भाइ, अर्को के गर्नुहुन्छ तपाईँहरू? अटोक्याडहरू युज गर्नुहुन्छ हैन। यस्तै टाइपको सफ्टवेयरहरू पनि छ डिफ्रेन्ट टाइप हैन, CATIA, SolidWorks, by using computer programs है त। यसरी तीन तरिकाले चाहिँ जनरली हामी के गर्न सक्छौँ त? ड्रइङ बनाउन सक्छौँ है त। यहाँबाट तपाईँहरूले के बुझ्नुभयो? ड्रइङ भनेको के हो र यो ड्रइङ चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ बुझ्यो हैन। ल, अब types of drawing, there are two major types of drawing. के के छ भन्नुहोस् त? दुईटा मेजर टाइप्स। वानमा छ आर्टिस्टिक ड्रइङ र टूमा छ के छ अर्को? Engineering drawing. ल, आर्टिस्टिक ड्रइङ भनेको के हो, इन्जिनियरिङ ड्रइङ भनेको के हो भनेर चाहिँ बुझ्नु पर्यो अब है त। ड्रइङ भनेको के रहेछ त? कुनै अब्जेक्ट अथवा आइडियाको ग्राफिकल रिप्रेजेन्टेसनलाई हामी ड्रइङ भन्छौँ भने अब आर्टिस्टिक ड्रइङ भनेको चाहिँ कस्तो ड्रइङ हो त? यो पनि कुनै आइडिया अथवा अब्जेक्टको चाहिँ ग्राफिकल रिप्रेजेन्टेसनै हो, तर यसमा हामी के गर्छौँ त? स्केच्ड बाई फ्री ह्यान्ड है, त्यो फ्री ह्यान्डले चाहिँ स्केच गर्छौँ from the imagination of artist हैन। एउटा ड्रइङ बनाउने मान्छेले, स्केच बनाउने मान्छेले के सोचिराखेको छ, के इमेजिन गरिराखेको छ, त्यो कुरा चाहिँ उसले फ्री ह्यान्डले कुनै पेपरमा चाहिँ के गर्यो त? स्केच बनायो भने त्यसलाई हामी आर्टिस्टिक ड्रइङ भन्छौँ है त। के रहेछ त आर्टिस्टिक ड्रइङ भनेको? Graphical representation of any idea or object sketched by free hand from the imagination of artist है त। अब आर्टिस्टिक ड्रइङमा चाहिँ के के पर्छ त भन्नुहोस् त? पोस्टरहरू हैन, पेन्ट्सहरू हैन, आर्टहरू, यो कुराहरू चाहिँ आर्टिस्टिक ड्रइङमा पर्यो। त्यसो हो भने इन्जिनियरिङ ड्रइङ भनेको चाहिँ के हो त? हामीले इन्जिनियरिङमा जति पनि स्ट्रक्चरहरूको बिल्डिङको ड्रइङ बनाउँछौँ अथवा अब्जेक्टको ड्रइङ बनाउँछौँ, तपाईँले चाहिँ कलेजमा ड्रइङहरू बनाउनु भयो अब होइन, अब प्रोफेसनल लाइफमा चाहिँ जति पनि ड्रइङहरू बनाउनुहुन्छ त्यो सबै के हो त? यो इन्जिनियरिङ ड्रइङ हो। कसरी डिफाइन गर्ने अब? Graphical representation of any idea or object हैन, which expresses technical details and communicates from one mind to another without the barrier of language है त। बुझ्यो? मलाई खोकी लागिरहेको छ आज। Graphical representation of any idea or object, यो सेमै भइगयो। त्यसले चाहिँ के गर्छ त अब? कुनै अब्जेक्ट अथवा स्ट्रक्चरको चाहिँ के गर्ने भयो त? टेक्निकल डिटेल्सहरू हैन, टेक्निकल इन्फर्मेसनहरू दिने भयो र त्यो इन्फर्मेसनहरू एउटा पर्सनबाट अर्को पर्सनमा अथवा चाहिँ डिजाइनरबाट चाहिँ कन्स्ट्रक्सन सुपरभाइजरसम्म कुनै पनि ल्याङ्ग्वेजको ब्यारियर बिना हैन, अनि के गर्छ त यसले? कम्युनिकेट्स गर्ने गर्छ है त, without barrier of any language भन्छौँ हामी। किन भन्छौँ? किन भन्छौँ? किन भन्छौँ? Engineering drawing is universal language for engineers है त। यो चाहिँ इन्जिनियरहरूको चाहिँ युनिभर्सल ल्याङ्ग्वेज हो हैन। इन्जिनियरिङ ड्रइङमा हामी एउटा युनिक ल्याङ्ग्वेज चाहिँ युज गर्छौँ। तपाईँ नेपालमा बसेर ड्रइङ बनाउनुहोस् अथवा चाहिँ इन्डियाको इन्जिनियरले ड्रइङ बनाओस् अथवा चाइनाकोले बनाओस्, युरोपकोले बनाओस् अथवा अमेरिकाले बनाओस्, उसले कुन ल्याङ्ग्वेज युज गर्छ त? यही ग्राफिकल ल्याङ्ग्वेज युज गर्छ हैन। डिफ्रेन्ट टाइपको लाइन्सहरूको कम्बिनेसनबाट नै ड्रइङहरू चाहिँ बनाउने गर्छ है। त्यसकारणले हामीले बनाएको ड्रइङ अथवा चाहिँ विदेशको, युरोपको, अमेरिकाको इन्जिनियरले बनाएको ड्रइङ हामी चाहिँ सजिलैसँग चाहिँ बुझ्न सक्छौँ है। हाम्रो बोल्ने भाषा फरक भए पनि ड्रइङको भाषा चाहिँ के छ त? सेम छ, युनिभर्सल छ, युनिक छ। त्यस कारणले हामी इन्जिनियरिङ ड्रइङलाई चाहिँ युनिभर्सल ल्याङ्ग्वेज फर इन्जिनियर्स भन्छौँ है त। One drawing is equivalent to several sentences है त। एउटा ड्रइङ चाहिँ के हुन्छ त? सेभरल सेन्टेन्सेसहरूसँग चाहिँ इक्विभ्यालेन्ट हुन्छ। जस्तै एउटा क्युब छ हैन, एकदम सिम्पल अब्जेक्ट छ नि यो क्युब, तर यसलाई पनि हामी सेभरल सेन्टेन्सेसहरूमा चाहिँ के गर्न सक्छौँ त? एक्सप्रेस गर्न सक्छौँ। जस्तै यो क्युबको मेटेरियलले बनेको छ हैन, यसको कर्नरको लेन्थ यति छ है, यो चाहिँ यो एप्लिकेसनको लागि चाहिँ हामी चाहिँ युज गर्दैछौँ, यो ठाउँमा युज गर्दैछौँ भनेर चाहिँ यसलाई सिम्पल ड्रइङलाई पनि सेभरल सेन्टेन्सेसहरूमा चाहिँ एक्सप्रेस गर्न सकिन्छ है त। अब यसको इक्जाम्पलहरू के के भयो त? सबै जस्तै बिल्डिङको ड्रइङ भयो, कुनै मेसिनको भयो हैन, कुनै इक्विपमेन्टको भयो हैन, टावरहरूको भयो, ब्रिजेसहरूको भयो हैन, सबै टेक्निकल चाहिँ स्ट्रक्चरहरूको, इक्विपमेन्टहरूको ड्रइङ चाहिँ इन्जिनियरिङ ड्रइङमा आउने भयो है। अब आर्टिस्टिक ड्रइङ र इन्जिनियरिङ ड्रइङको चाहिँ डिफरेन्स के छ भन्यो भने भन्न सकिन्छ। ल, डेफिनेसन भइगयो, इन्जिनियरिङ दुईटाको डेफिनेसन तपाईहरुले भन्न सक्नुहुने भयो हैन। आर्टिस्टिक ड्रइङमा अरू हामी के के गर्दा रहेछौँ? यो चाहिँ फ्री ह्यान्डले गर्छौँ, हामीले जे सोचेका छौँ त्यसैलाई स्केच बनाउने हो। आर्टिस्टिक ड्रइङ गराउनको लागि कुनै पनि ड्रइङको टुल्सहरू, इक्विपमेन्ट्सहरू चाहिएन हामीलाई हैन, सिम्पल स्केलसम्म युज गर्न सकिने, फ्री ह्यान्डले नै बनाउने हो है त। त्यसपछि आर्टिस्टिक ड्रइङ गरिसकेपछि हामीले डाइमेन्सनिङ गर्नु पर्दैन, यो चाहिँ न्युमेरिकल्ली इन्फर्मेटिभ हुँदैन। सकेसम्म के गर्छौँ त हामीले एभ्री पार्टको प्रोपोर्सनलाई चाहिँ मिलाएर ड्रइङ गर्ने हो है त, डाइमेन्सनिङ गर्नु परेन। र आर्टिस्टिक ड्रइङ गर्दाखेरि हामी ड्रइङको कोडहरू, स्ट्यान्डर्ड हैन, इन्जिनियरिङ ड्रइङ गर्दाखेरि हामी कोड स्ट्यान्डर्ड फलो गर्छौँ नि, तर त्यस्तो कोड्सहरू, स्ट्यान्डर्डहरू चाहिँ यो आर्टिस्टिक ड्रइङ गर्दा फलो गर्नु परेन है त। इन्जिनियरिङ ड्रइङमा चाहिँ के गर्नु पर्यो त? ड्रइङ टुल्सहरू, इक्विपमेन्ट्सहरू हैन, कम्प्युटर प्रोग्राम्सहरू हामी युज गर्छौँ है त। यो चाहिँ न्युमेरिकल्ली इन्फर्मेटिभ हुनु पर्यो, भनेको मतलब ड्रइङ गरिसकेपछि यसलाई प्रोपरली डाइमेन्सनिङ गर्नु पर्यो हैन, ड्रइङ कोड्सहरू चाहिँ युज गर्नु पर्यो, हामी स्ट्यान्डर्डहरू युज गर्छौँ। र इन्जिनियरिङ ड्रइङलाई चाहिँ बुझ्नको लागि, अन्डरस्ट्यान्ड गर्नको लागि चाहिँ के चाहियो त? हामीसँग टेक्निकल नलेज चाहियो हैन, ड्रइङ सम्बन्धी नलेज चाहियो। ड्रइङ सम्बन्धी नलेज नभएको मान्छेले यो बिल्डिङको चाहिँ फ्लोर प्लानहरू, इलेभेसनहरू देखाउनु भयो भने बुझ्छ? बुझ्दैन नि हैन। यसरी टेक्निकल ड्रइङ अथवा इन्जिनियरिङ ड्रइङ बुझ्नको लागि चाहिँ हामीलाई ड्रइङ सम्बन्धी नलेज चाहिन्छ है त। यो सामान्य कुरा हो, एकदम इन्ट्रोडक्टरी पार्ट बुझ्यो होला हैन। ड्रइङ भनेको के हो? दुईटा टाइप छ, यो चाहिँ ल यो भने अब हामी जान्छौँ टाइप्स अफ इन्जिनियरिङ ड्रइङ है त। टाइप्स अफ इन्जिनियरिङ के के छ त इन्जिनियरिङ ड्रइङको टाइप्सहरू? ल है त, फर्स्टमा चाहिँ geometrical drawing. The art of representing geometrical object है त। जियोमेट्रिकल अब्जेक्टहरूको बारेमा त तपाईहरुलाई थाहा छ नि हैन? के के छ त जियोमेट्रिकल अब्जेक्टहरू भन्नुहोस् त? स्कुलदेखि नै पढिराखेको नि हामीले हैन? क्युबहरू, सिलिन्डरहरू हैन, सर्कलहरू, रेक्टेङ्गलहरू, यिनीहरू नै हो जियोमेट्रिकल अब्जेक्टहरू। अब यही जियोमेट्रिकल अब्जेक्टहरूको चाहिँ ड्रइङ बनाउने टेक्निकलाई नि हामी के भन्छौँ त? जियोमेट्रिकल ड्रइङ भन्छौँ। एकदम सिम्पल छ र यसमा चाहिँ दुईटा टाइपहरू छ। फर्स्टमा चाहिँ प्लेन जियोमेट्रिकल ड्रइङ र अर्को छ सोलिड जियोमेट्रिकल ड्रइङ। ल, एउटा प्लेन रहेछ, अर्को सोलिड रहेछ। नामबाटै बुझिहाल्नुहुन्छ हैन? कस्तो अब्जेक्टलाई हामी प्लेन अब्जेक्ट भन्छौँ? कस्तोलाई? जुन अब्जेक्टको दुईटा मात्र डाइमेन्सनहरू छ त्यो अब्जेक्टलाई हामी के भन्छौँ त? प्लेन अब्जेक्ट भन्छौँ हैन? जुन अब्जेक्टको यो तिनटा डाइमेन्सन छ, थ्री डाइमेन्सनल अब्जेक्टलाई चाहिँ हामी के भन्छौँ त? सोलिड अब्जेक्ट भनेर भन्छौँ। के रहेछ त प्लेन जियोमेट्रिकल ड्रइङ भनेको चाहिँ? Drawing of two dimensional geometrical objects. Examples के के आयो भन्नुहोस् त? सोलिड भन्ने बित्तिकै drawing of three dimensional geometrical object. एक्जाम्पल्सहरू के के हुन्छ त यसको? क्युब्स हैन, सिलिन्डर, अर्को के होला? प्रिजम, पिरामिडहरू इटिसी है त। यो केही कन्फ्युजन छ भने भन्नुहोस् है। अब अर्को टाइपमा चाहिँ के होला भन्नुहोस् त? मेन चाहिँ अब सिभिल इन्जिनियरिङ ड्रइङ हैन? सिभिल इन्जिनियरिङ ड्रइङ भनेको के होला त? सिभिल इन्जिनियरिङमा तपाईहरुले जुन जुन स्ट्रक्चरहरूको अब्जेक्टहरूको ड्रइङ बनाउनुहुन्छ त्यो सबै सिभिल इन्जिनियरिङ ड्रइङमा पर्छ। The art of representing civil engineering objects such as buildings, bridges, roads, etc. on the plane of paper is called civil engineering drawing भनेर भन्छौँ हामी हैन? र सिभिल इन्जिनियरिङ ड्रइङमा चाहिँ के के पर्छ त? त्यसमा के कुन कुन ड्रइङ बनाइन्छ मेजर? एउटा आर्किटेक्चरल ड्रइङ हुन्छ, अर्को स्ट्रक्चरल ड्रइङ हुन्छ, हैन? सक्यो यो। आर्किटेक्चरल ड्रइङमा के के पर्छ त? यो बिल्डिङको प्लानहरू, इलेभेसनहरू, हैन, सेक्सनल इलेभेसनहरू, सेक्सनल ड्रइङहरू आर्किटेक्चरल ड्रइङमा पर्छ। स्ट्रक्चरल ड्रइङमा हो रेइन्फोर्समेन्टहरू कसम कुन कुन युज गर्छौँ र कसरी एरेन्ज गरेर स्ट्रक्चर बनाउँछौँ, हैन, यसको फाउन्डेसन्सहरू चाहिँ कसरी बनाउने, हैन, बिम्स कोलम्सहरू चाहिँ कुन साइजको युज गर्ने, यो कुराहरू चाहिँ हामी स्ट्रक्चरल ड्रइङमा देखाउँछौँ। टूमा सिभिल इन्जिनियरिङ ड्रइङ। यो डिफिनेसन लेखिराख्नु पर्दैन होला, तपाईहरुलाई एक्जाममा डिफिनेसन लेख्न पनि आउँदैन, हैन, त्यस कारणले बुझ्ने मात्र है त। सिभिल इन्जिनियरिङ अब्जेक्टहरूको ड्रइङ भनेर बुझ्नु पर्यो। अब त्यसमा तपाईहरु के के बनाउनुहुन्छ, बिल्डिङ बनाउनुहुन्छ भने त्यसैको ड्रइङ, रोड बनाउनुहुन्छ भने त्यसैको ड्रइङ, हैन, कुनै टावरहरू बनाउनुहुन्छ भने त्यसैको ड्रइङ, ब्रिजेसहरू बनाउनुहुन्छ भने त्यसैको ड्रइङ, सबै है त यसमा पर्यो। यसमा चाहिँ के रहेछ त? टु टाइप्स, आर्किटेक्चरल ड्रइङ, हैन, र अर्को चाहिँ के रहेछ त? आइआईमा चाहिँ स्ट्रक्चरल ड्रइङ। आर्किटेक्चरल ड्रइङमा चाहिँ के के पर्छ त? Architectural drawing is a technical drawing which illustrates, हैन, डिजाइन, लेआउट, हैन, एरेन्जमेन्ट अफ ए स्ट्रक्चर अथवा बिल्डिङ, हैन। जेनरली चाहिँ यसमा चाहिँ हामी बिल्डिङको लाई चाहिँ कसरी एस्थेटिकल्ली ब्युटिफाइड गर्ने, हैन, यसको चाहिँ एरेन्जमेन्ट कसरी चाहिँ राम्रो बनाउने, प्रोपर बनाउने, हैन, एप्रोप्रिएट बनाउने, यो कुराहरू चाहिँ कन्सिडर गर्छौँ है त। आर्किटेक्चरल ड्रइङ चाहिँ जहिले पनि कसले बनाउँछ? आर्किटेक्टले बनाउनुपर्छ है त, बनाउने गर्छ। र यसमा पनि अब दुईटा टाइपहरू हुन्छ। फर्स्ट वानमा चाहिँ प्लान छ र सेकेन्डमा चाहिँ के हुन्छ त? इलेभेसन। प्लान भनेको के हो र इलेभेसन भनेको के हो? View from top of the structure is called plan, हैन। कुनै पनि स्ट्रक्चरलाई यसको माथिबाट हेर्दाखेरि, जस्तै यो बिल्डिङलाई यसको माथिबाट हेर्दाखेरि जुन भ्यू देखिन्छ, जुन लेआउट देखिन्छ, त्यसलाई हामी के भन्छौँ त? प्लान भन्छौँ। It is a bird eye view of a structure, है त। बर्डको आईबाट भनेको चरा माथि उठ्छ नि, उसको आँखाबाट हेर्दा कस्तो देखिन्छ त तल बिल्डिङ, त्यो भ्यूलाई हामी के भन्छौँ? प्लान भन्छौँ है त। View from top of the structure, अथवा यसलाई के पनि भन्यौँ रे हामीले? Bird eye view of the structure. ल, प्लानमा कुन कुन डाइमेन्सनहरू देखिन्छ भन्नुहोस् त? यो बिल्डिङ बनाउनु भयो भने यसको प्लानमा बिल्डिङको चाहिँ कुन कुन डाइमेन्सनहरू देखिन्छ? कुनमा कुन कुन देखिन्छ? लेन्थ र ब्रेथ, हैन? लेन्थ ल, कुन कुन डाइमेन्सन देखिन्छ प्लानमा भनौँ भने जहिले पनि लेन्थ र विड्थ, त्यही बिल्डिङलाई चाहिँ सम्झिने है त। त्यसको माथिबाट हेर्दा हामी के देख्छौँ? अगाडिको लेन्थ देख्छौँ र चाहिँ यसको विड्थ देख्छौँ हैन, ब्रेथ देख्छौँ। अब इलेभेसन भनेको के हो त? कुनै पनि स्ट्रक्चरलाई यसको हाइटको एलोङबाट हेर्दा जुन भ्यू देखिन्छ त्यसलाई हामी के भन्छौँ? इलेभेसन भन्छौँ हैन। View along the height of the structure is called elevation. र चाहिँ यसमा चाहिँ कुन कुन डाइमेन्सनहरू देखिन्छ त भन्नुहोस् त? कुन कुन? यसको फ्रन्टबाट हेऱ्यौँ भने के के देखिन्छ त? हामीले फ्रन्टबाट हेर्दैछौँ भने के देखिन्छ? लेन्थ देखिन्छ र हाइट देखिन्छ हैन। यसको साइडबाट हेर्दैछौँ भने हामी यसको चाहिँ हाइट र विड्थ देखिने भयो हैन। यसरी चाहिँ इलेभेसन चाहिँ हामी एउटा फ्रन्ट साइडबाट हेर्न पनि सक्दो रहेछौँ, फ्रन्ट इलेभेसन बनाउँछौँ, साइडबाट हेर्नु भने साइड इलेभेसन भन्छ हैन। View along the height of structure. के के देखिँदो रहेछ त यसमा? Height and length or height and width are ल। यसमा केही कन्फ्युजन छैन नि अब हैन। अब structural drawing. Structural drawing is also a technical drawing which shows structural components of a building or structures हैन, सच एज यसमा चाहिँ फाउन्डेसन्सहरू हैन, फुटिङ्सहरू, कोलम्सहरू, बिम्सहरू र चाहिँ मेटेरियलहरू, कुन मेटेरियल चाहिँ है चाहिँ हामी युज गर्छौँ र त्यसलाई चाहिँ स्ट्रक्चरमा है कसरी एरेन्ज गर्छौँ भन्ने कुरा चाहिँ केमा देखाएको हुन्छ? यो चाहिँ स्ट्रक्चरल ड्रइङमा देखाएको हुन्छ। स्ट्रक्चरल ड्रइङ जहिले पनि कसले बनाउँछ? कसरी कसले बनाउँछ? स्ट्रक्चरल इन्जिनियरले नै बनाउने हो। र यसमा चाहिँ हामी के कुरालाई कन्सिडर गर्छौँ त स्ट्रक्चरल ड्रइङमा? बिल्डिङलाई कसरी स्ट्रङ बनाउने, यसको स्ट्रेन्थ कसरी बढाउने, कसरी सेफ बनाउने, त्यो कुराहरूलाई कन्सिडर गरिन्छ भने आर्किटेक्चरल ड्रइङमा फ्लोरको प्लानिङ हैन, रुमहरूलाई चाहिँ कसरी चाहिँ एरेन्ज गर्ने हैन, अभाइलेबल स्पेसलाई चाहिँ कसरी अप्टिमम युज गर्ने है त, कसरी चाहिँ यसको चाहिँ लेआउटलाई, एरेन्जमेन्टलाई चाहिँ हेर्दाखेरि चाहिँ एस्थेटिकल्ली ब्युटिफुल बनाउने है, यो कुरा चाहिँ हामी आर्किटेक्चरल ड्रइङमा कन्सिडर गर्छौँ भने स्ट्रक्चरल ड्रइङमा चाहिँ स्ट्रेन्थ हैन, यसलाई कसरी सेफ बनाउने त्यो हिसाबले चाहिँ हामी हेर्छौँ। The detail requirement of reinforcement and the arrangement in structure is shown in structural यो चाहिँ तपाईहरुको बेसिक कुराहरू नै हामी हेरिरहेका छौँ है अहिलेसम्म। भयो हैन। अब elements of engineering drawing.
के के छ त ड्रइङको एलिमेन्ट्सहरू भन्नुहोस् त। ड्रइङ बनाउनको लागि हामीलाई के के चाहिन्छ, कुन कुन एलिमेन्ट भयो भने ड्रइङ कम्प्लिट हुन्छ, त्यही कुराहरू नि हो नि हैन। एलिमेन्ट्स अफ इन्जिनियरिङ ड्रइङ भनेको यसमा चाहिँ मेजर टु टाइपको चाहिँ एलिमेन्ट हुन्छ, एउटा ग्राफिकल एलिमेन्ट र अर्को हुन्छ वर्ड एलिमेन्ट्स। ग्राफिकल एलिमेन्ट्समा के के पर्छ? के के पर्छ भन्नुहोस् त? लाइन टाइप्सहरू, अर्को प्रोजेक्सन मेथड, लाइन टाइप्सहरू डिटेल्समा कुन कुन लाइन टाइप्सहरू छ त्यो हामी पढ्छौँ नि, प्रोजेक्सन मेथड पनि पढ्छौँ हामी है त पछि। र अर्को छ जियोमेट्रिक कन्स्ट्रक्सन। हो, यति तिनवटा एलिमेन्ट युज गरेर हामी कुनै पनि अब्जेक्ट अथवा आइडियालाई ग्राफिकल्ली के गर्न सक्छौँ त, प्रेजेन्ट गर्न सक्छौँ। र यो वर्ड एलिमेन्ट्समा चाहिँ के के पर्छ भन्नुहोस् त? के के पर्ला यसमा? लेटर्सहरू हैन, अर्को चाहिँ नम्बर्स। लेटर्स हामी के को लागि लेख्छौँ, युज गर्छौँ त? ड्रइङ सिटको टाइटल ब्लकमा चाहिँ इन्फर्मेसनहरू राख्नु पर्यो अथवा नोट्सहरू लेख्नु पर्यो भने चाहिँ हामी यो लेटर्सहरू चाहिँ युज गर्छौँ। र अर्को नम्बरहरू के को लागि युज हुन्छ जनरली? डाइमेन्सन गर्नको लागि हैन। Engineering drawing must be numerically informative भन्छौँ हामी। न्युमेरिकल्ली इन्फर्मेटिभ बनाउनको लागि डाइमेन्सनिङ गर्नु पर्यो र त्यो डाइमेन्सनिङ गर्नको लागि चाहिँ हामी के युज गर्छौँ त? यो नम्बर्सहरू चाहिँ युज गर्छौँ। यो चाहिँ ड्रइङको एलिमेन्ट्सहरू भयो है त। अब ड्रइङ कोड्स र स्ट्यान्डर्ड्स। ड्रइङ कोड्स स्ट्यान्डर्ड्सहरू के के छ? These are the set of rules for drawing. Drawing code अथवा स्ट्यान्डर्डहरू भनेको के हो त भन्दाखेरि यिनीहरू चाहिँ ड्रइङ गर्नको लागि आवश्यक रुल्सहरूको, स्ट्यान्डर्ड्सहरूको चाहिँ सेट हो है त। त्यहाँ चाहिँ हामीले ड्रइङ चाहिँ कसरी गर्ने है त, कुन प्रोसेस फलो गर्ने हैन, कुन साइजको चाहिँ बनाउने डिफ्रेन्ट हैन लाइनहरू अथवा लेटरहरू हैन, डाइमेन्सनहरू, यो सबै कुराहरू चाहिँ हामी कहाँबाट थाहा पाउँछौँ त? यही ड्रइङको स्ट्यान्डर्ड्सबाट अथवा कोड्सबाट है त। अब कुन कुन कोडहरू छ हेरौँ। Serial number, drawing code, code अथवा चाहिँ स्ट्यान्डर्ड है त, कुन रिजनमा अथवा कन्ट्रीमा चाहिँ युज हुन्छ र यसको चाहिँ फुल फर्म के हो त, यो कुरा चाहिँ जान्नु पर्यो है त। यति फर्स्टमा कुन कोड छ भन्नुहोस् त? आइएसओ कोड हैन।
आइएसओ कोड चाहिँ कहाँ युज हुन्छ? आइएसओ भन्ने सुनेको छ नि हैन? आइएसओ कोड कहाँ युज हुन्छ? यो चाहिँ वर्ल्ड वाइड युज हुने कोड हो। भनेको वर्ल्ड वाइड एक्सेप्टेड कोडलाई चाहिँ हामी के भन्छौँ त? आइएसओ भन्छौँ। यो चाहिँ इन्टरनेसनल कोड हो है। यसको फुल फर्म के हो त? इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन हैन। एउटा आइएसओ कोड छ, अर्को कोड कुन छ? एएनएसआई भन्ने छ। यो चाहिँ कहाँ युज हुन्छ? जेनरली मोस्टली अमेरिकाको कोड हो। यसको फुल फर्म के हो? American National Standards Institute, यसले बनाएको कोड है त। यो चाहिँ एएनएसआई कोड भन्छौँ हामी यसलाई। अर्को चाहिँ 3 नम्बरमा छ, यो चाहिँ वर्ल्डमा युज हुने मेजर ड्रइङ कोड्सहरू अथवा स्ट्यान्डर्ड ड्रइङ कोड मात्र नभएर अरू कोडहरू पनि हुन्छ यिनीहरूको। अर्को के छ? जेआइएस। कहाँ युज हुन्छ यो? जापान। जेआइएस भनेको के हो? Japanese Industrial Standard. अर्को 4मा कुन कोड छ? बिएस कोड है त। यो चाहिँ युकेमा युज हुन्छ। यसलाई हामी ब्रिटिस स्ट्यान्डर्ड्स भन्छौँ। पाँचमा छ बिआइएस। IS कोडहरू कहाँ युज हुन्छ? इन्डिया। बिआइएस को फुल फर्म के हो? Bureau of Indian standards है त। बिआइएस ले बनाएको कोडहरू IS कोडहरू हुन्छ। अर्को चाहिँ जीबी। जीबी स्ट्यान्डर्ड्स चाहिँ कहाँ युज हुन्छ त? कहाँ भन्नुहोस् त? हाम्रै छिमेकी देश चाइना। जीबी को फुल फर्म के हो? गुओ बायो भन्छ है त, मिन्स नेसनल स्ट्यान्डर्ड्स। है त। हो, GUOBIA हो। अब सबै अरू कन्ट्रीको आयो, नेपालको चाहिँ आएन हैन। हाम्रोमा चाहिँ ड्रइङको लागि छुट्टै नेपाली स्ट्यान्डर्डको हैन एनएस कोड चाहिँ छैन। हामी कुन कोड युज गर्छौँ? कुन code? In Nepal ISO code is followed अथवा युज्ड भन्नुहोस्। ल है त, यो चाहिँ मेजर कोडहरू भयो र नेपालमा चाहिँ हामी आइएसओ कोड युज गर्छौँ भनेर बुझ्नु पर्यो। ड्रइङ कोड अथवा स्ट्यान्डर्ड भनेको के रहेछ त? यिनीहरू चाहिँ ड्रइङ गर्नको लागि आवश्यक रुल्सहरूको चाहिँ सङ्ग्रह हो अथवा चाहिँ सेट हो। अब कस्तो खालको क्वेसनहरू आउन सक्छ त तपाईहरुलाई एक्जाममा? What informations should be included in engineering drawing? एकमा छ shape of the object, बीमा छ size object, name of the company, all of the above. अर्को क्वेसन छ elevation is top view, बीमा छ side view, front view, डीमा छ both. Which drawing gives aesthetic, philosophical and abstract ideas? Engineering drawing, artistic drawing, architectural drawing, structural drawing. यसलाई चाहिँ वान लेखेको छु, अर्को question. Which drawing code is used Answer भन्नुहोस् त ल। What information should be included in engineering drawing? कुन कुन इन्फर्मेसन हुनुपर्छ त? Shape of the object, हामीले ड्रइङ बनाउनुको मेन अब्जेक्टिभ भनेको के हो त? त्यो ड्रइङको सेप इन्फर्मेसन र साइज इन्फर्मेसन आउनु पर्यो हैन। सेप इन्फर्मेसन दिनको लागि हामी के गर्छौँ? प्रोजेक्सन गर्छौँ हैन, हैन? First angle, third angle projection गर्छौँ, यसबाट भ्युजहरू बनाउँछौँ अथवा चाहिँ थ्री डाइमेन्सनल अब्जेक्ट नै बनाउँछौँ। र साइज इन्फर्मेसन दिनको लागि हामी के गर्छौँ? डाइमेन्सनिङ गर्छौँ है। भनेपछि ड्रइङ बनाउने बित्तिकै त्यसले सेप इन्फर्मेसन पनि दिनु पर्यो, अर्को साइज इन्फर्मेसन पनि दिनु पर्यो हैन, अर्को नेम अफ the company पनि हुन्छ हैन। के रहेछ त यसको answer? All of the above. Elevation is plan is भनेको भए के हुन्थ्यो? ल, which drawing gives aesthetic, philosophical and abstract ideas हैन? C, architectural. Aesthetic, philosophical and abstract ideas मात्र दिन्छ र आर्किटेक्चरल नै फिलोसोफिकल टाइपको मात्र त हुँदैन। एस्थेटिकल्ली त त्यसलाई हामीले ब्युटिफाइड गर्छौँ होला हैन, एरेन्जमेन्ट गरेर, तर यो कुराहरू मिल्दैन हैन। Aesthetic, philosophical and abstract आइडियाजहरू दिने भनेको चाहिँ कसले हो त? बिएस आर्टिस्टिक ड्रइङ हैन। आर्टिस्टिक ड्रइङमा चाहिँ के गर्छौँ त हामी? हामीले जस्तो सोचिराख्यौँ त्यसको चाहिँ पेन्टहरू बनाउँछौँ हैन, पोस्टरहरू बनाउने, स्केचेसहरू बनाउने है। त्यो त हेर्दाखेरि के देख्नु पर्यो? राम्रो देख्नु पर्यो हैन। तपाईँले चाहिँ के बनाउन खोज्नु भएको छ त है। र त्यसको चाहिँ फिलोसोफिकल यो गरेर यस्तो टाइपको एब्स्ट्र्याक्ट आइडियाज भनेको केही एब्स्ट्र्याक्ट टाइपको इन्फर्मेसनहरू चाहिँ त्यसले चाहिँ दिन सक्नु पर्यो। त्यस्तो ड्रइङलाई चाहिँ हामी के भन्छौँ त? आर्टिस्टिक ड्रइङ भन्छौँ। यो त तपाईँहरूले मिलाइहाल्नुहुन्छ हैन। Which drawing code is used in Nepal भन्यो भने आइएसओ, यो त बिर्सनु भएन। ल, अब के पढ्छौँ त हामी? अहिलेको पार्टहरू चाहिँ ड्रइङको एकदम बेसिक हैन, इन्ट्रोडक्टरी पार्टहरू थियो, बेसिक कुराहरू थियो। अब थोरै हामी चाहिँ अब ड्रइङको टुल्सहरूमा, इन्स्ट्रुमेन्टहरूमा जाउँ है त। ड्रइङ टुल्स, इन्स्ट्रुमेन्ट्स। ल, कुन कुन टुलहरू युज गर्छौँ त हामी ड्रइङ गर्नको लागि? भन्नुहोस् त के के चाहिन्छ? फर्स्टमा ड्रइङ बनाउनको लागि के चाहियो? पेन्सिल चाहियो। पेपरलाई केमा राख्ने? ड्रइङ बोर्डै चाहियो हैन, ड्रइङ बोर्ड चाहियो। त्यसपछि पेपर चाहियो हैन। त्यसपछि त्यो पेपरलाई चाहिँ बोर्डमा चाहिँ के गर्नु पर्यो त हामीले? फिक्स गर्नु पर्यो हैन। त्यसपछि पेन्सिल चाहियो, टेपहरू युज गर्नुहुन्छ। त्यसपछि पेन्सिल चाहियो हैन। त्यसपछि के चाहियो अरू? कसैले ड्राफ्टर युज गर्नुभयो होला, कसैले के युज गर्नुभयो? टी स्केल, टी स्केल भन्न मिल्दैन है त, टी स्क्वायर भन्नु पर्यो, टी स्क्वायर। अनि अर्को टी स्क्वायरले मात्र गर्न सकिन्छ, टी स्क्वायरसँगै के युज गर्नुपर्छ अर्को? सेट स्क्वायर हैन। Horizontal line T square, vertical incline लाइनहरू ड्र गर्नु पर्यो भने त्यसमा हामी टी स्क्वायरको कम्बिनेसनमा के युज गर्छौँ? सेट स्क्वायर हैन। ल, त्यसपछि कम्पास चाहियो, प्रोटेक्टर चाहियो हैन। यिनीहरू नै सबै के हुन् त? ड्रइङको टुल्स अथवा इन्स्ट्रुमेन्टहरू हुन् है त। अब कुन कुन टुल्स इन्स्ट्रुमेन्टहरू हामी युज गर्छौँ र ड्रइङको स्ट्यान्डर्ड्सहरूले, कोड्सहरूले चाहिँ त्यो टुल्स इक्विपमेन्ट चाहिँ कस्तो हुनुपर्छ, त्यसको साइज के हुनुपर्छ, त्यसको बारेमा के भन्छ, त्यो कुराहरू हेरौँ। फर्स्टमा के चाहिँदो रहेछ? Drawing board. हजुर,
त्यो अघि त्यो कुन कोड भन्नु सर, त्यो ड्रइङको IS कति भन्नु सर, अघि मैले सुनेन कि।
कुनको?
त्यो अघि त्यो कोड भन्नुभएको थियो नि, IS त्यो लास्ट क्वेसन दियो नि सर हाम्रो अघि।
आइएसओ ड्रइङ कोड युज गर्ने भन्ने है त। अब आइएसओको चाहिँ लेटरको छुट्टै हुन्छ, लाइनको छुट्टै हुन्छ, त्यो सबै जान्नु परेन तपाईँहरूले कोड नम्बर चाहिँ। तर हामीले चाहिँ कुन चाहिँ कोड युज गर्छौँ भन्दाखेरि चाहिँ आइएसओ ड्रइङ कोड युज गर्छौँ भनेर बुझ्नु। ड्रइङ बोर्ड है त। ड्रइङ बोर्ड कस्तो हुन्छ त? अब drawing board is made of softwood है त। यो चाहिँ यसरी स्ट्रिपहरू, वुडन स्ट्रिपहरू मिलेर चाहिँ ड्रइङ बोर्ड बन्छ है। त्यस्तो वुडन स्ट्रिपहरूलाई चाहिँ हामी जोइन गरेर के बनाउँछौँ त? ड्रइङ बोर्ड बनाउँछौँ। है त। यो चाहिँ यसलाई के भन्यौँ रे हामीले? स्ट्रिप भन्छौँ है त। ल, यो चाहिँ स्ट्रिप हो है त। वुडन स्ट्रिपहरूलाई चाहिँ केले जोइन गर्छौँ हामी? के हुन्छ यहाँ? ब्याटन्स। त्यसलाई चाहिँ हामी भन्छौँ battens. Generally a drawing board has two battens है त। यो चाहिँ के हो रे? ब्याटन्स। जेनरली कतिवटा हुन्छ? दुईटा ब्याटन्स हुन्छ है। ल, अब यो चाहिँ सटर एजेस जुन छ यो चाहिँ के हुनु पर्यो त? स्मुथ हुनु पर्यो। यहाँ चाहिँ हामी के युज गर्छौँ त? यसरी टी स्क्वायर युज गर्छौँ नि होइन। टी स्क्वायर मुभ हुने भएको कारणले यो सटर एज चाहिँ के हुनु पर्यो त? स्मुथ हुनु पर्यो। जसलाई स्मुथ बनाउनको लागि यो सटर एजमा चाहिँ हामी के फिट गर्छौँ? हार्ड वुडन स्ट्रिपलाई चाहिँ हामी फिक्स गर्छौँ, इबोनी स्ट्रिपलाई चाहिँ हामी फिक्स गर्छौँ। त्यसकारणले यो एजलाई चाहिँ के भनिन्छ? वर्किङ एज भन्छौँ हामी, अथवा यसलाई चाहिँ इबोनी मात्र पनि भन्छौँ, अथवा यसलाई इबोनी वर्किङ एज भन्छौँ है त। तिनवटा नाम रहेछ यसको। यो चाहिँ के भयो त? ड्रइङ बोर्डको चाहिँ बटम भ्यू है त। यो चाहिँ बटम भ्यू भयो है त। बटमबाट हेर्दा ड्रइङ बोर्डको तिनवटा पार्ट्सहरू देखिँदो रहेछ। एउटा स्ट्रिप, वुडन स्ट्रिपहरूलाई चाहिँ ब्याटनले जोइन गरेर चाहिँ हामी के गर्छौँ त? ड्रइङ बोर्ड बनाउँछौँ। एउटा ड्रइङ बोर्डमा जनरली दुईवटा चाहिँ ब्याटनहरू हुन्छ है त। ड्रइङ बोर्डको सटर एजमा चाहिँ हामी एउटा हार्ड इबोनी स्ट्रिपलाई चाहिँ फिक्स गर्छौँ। किन फिक्स गर्छौँ? यो सटर एज, वर्किङ एजले चाहिँ के गर्छ त? Working edge guides head of the अथवा stock of the T square है त। टी स्क्वायरको हेडलाई चाहिँ गाइड गर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो सटर एज चाहिँ के हुनु पर्यो? स्मुथ हुनु पर्यो। त्यसलाई स्मुथ बनाउनको लागि चाहिँ के गर्छौँ त हामी? एउटा हार्डवुडको स्ट्रिपलाई चाहिँ सटर एजमा चाहिँ फिक्स गरिदिन्छौँ। ल, अब यही सर्फेसमा त पेपर राख्न मिलेन हैन। जुन सर्फेसमा चाहिँ हामी पेपर राखेर चाहिँ ड्रइङ बनाउँछौँ त्यो सर्फेस चाहिँ के हुनु पर्यो त? स्मुथ हुनु पर्यो, पर्फेक्टली चाहिँ प्लान्ट भएको चाहिँ हुनु पर्यो। त्यसकारणले यो सर्फेसमा चाहिँ हामी के गर्छौँ त? अब यो चाहिँ टपबाट हेर्दाको है त, टप भ्यू भयो। र यो सर्फेसलाई चाहिँ हामी के भन्छौँ? वर्किङ सर्फेस भन्छ है त। यसरी ड्रइङ बोर्डमा चाहिँ मेजर यो चारवटा पार्टहरू अथवा चाहिँ ड्रइङ बोर्डको चाहिँ चारवटा मेजर चाहिँ एलिमेन्टहरू हुँदो रहेछ। स्ट्रिप हैन, ब्याटन्स, वर्किङ एज र वर्किङ सर्फेस। एउटा वर्किङ एज हुँदो रहेछ, अर्को वर्किङ सर्फेस हुँदो रहेछ। यसमा कन्फ्युज हुनु भएन। वर्किङ एज भनेको के हो? ड्रइङ बोर्डको साइडको एजेसहरू हैन, सर्टर साइडको चाहिँ एजेसहरू अथवा विड्थको साइडको एजेसहरू हो। यसले चाहिँ के गर्छ त, के गर्छ, टी स्क्वायरलाई चाहिँ गाइड गर्ने गर्छ। टी स्क्वायरलाई जसरी हामी तलमाथि गरेर चाहिँ होरिजेन्टल लाइनहरू चाहिँ ड्र गर्न सक्छौँ हैन। र चाहिँ यो वर्किङ सर्फेस चाहिँ कस्तो हुनुपर्छ, यो टप सर्फेस हो ड्रइङ बोर्डको, यो चाहिँ स्मुथ हुन्छ र पर्फेक्टली चाहिँ प्लान भएको हुन्छ। यसै गरी जहाँ चाहिँ हामी पेपरलाई फिक्स गरेर के गर्छौँ त, ड्रइङ बनाउँछौँ। ल यहाँ हेर्नुहोस् है त, Drawing board is made of softwood. है। Drawing sheet is fixed on working surface which must be smooth and perfectly planned. है त। अर्को a hard ebony strip, ebony strip भनेको वुडको स्ट्रिप है। Ebony strip is fixed on shorter edge of drawing board which guides T square अथवा चाहिँ stock of the T square जे भने पनि भयो है त। त्यो लेख्दाखेरि अब कसरी लेख्ने भन्ने कुरा चाहिँ कसले लेख्छ भन्नेमा पनि डिपेन्ड गर्छ। कुरा चाहिँ बुझ्नु पर्यो तपाईँहरूले। ड्रइङ बोर्ड भनेको केबाट बन्दो रहेछ, सफ्ट अथवा सिजनल सफ्टवुडबाट बन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो यहाँबाट। अब ड्रइङ सिट के को लागि युज गर्छौँ भन्दाखेरि पेपर सिट फिक्स गरेर त्यसमा ड्रइङ बनाउनको लागि युज गर्छौँ। यसको कम्पोनेन्टहरू चाहिँ यो चारवटा कम्पोनेन्टहरू चाहिँ भयो है त। यो कुरा चाहिँ बुझ्नु पर्यो है त। अब वर्किङ सर्फेसमा पेपर फिक्स गर्ने, यो एजमा चाहिँ के गर्ने त, स्लाइड गर्ने, टी स्क्वायरलाई स्लाइड गर्ने। यसले चाहिँ के गर्यो, स्ट्रिपहरूलाई, ब्याटन्सले स्ट्रिपहरूलाई कम्बाइन गर्यो हैन। र चाहिँ यो स्ट्रिप भनेको वुडन स्ट्रिप हो, जसबाट चाहिँ हामी के बनायौँ त, ड्रइङ बोर्ड बनायौँ। यति कुरा बुझ्नु पर्यो है त। ल, standard sizes of drawing board. अब आइएसओ स्ट्यान्डर्डले ड्रइङ बोर्डको साइज चाहिँ के के हुनुपर्छ भन्छ। Standard sizes of drawing board. Serial number, designation, यो चाहिँ साइज चाहिँ केमा हुन्छ त, जहिले पनि एमएममा हुन्छ। थिकनेस पनि एमएममै छ। अर्को चाहिँ रिकमेन्डेड पेपर, है त, कुन ड्रइङ बोर्डमा कुन पेपर युज गर्ने भन्ने कुरा चाहिँ यही स्ट्यान्डर्डले नै भन्छ है त। वानमा के छ त, ड्रइङ बोर्ड छ। ड्रइङ बोर्डलाई हामी जनरली केले डेजिग्नेट गर्छौँ, ड्रइङको डीले डेजिग्नेट गर्छौँ है त। कुनै कुनै इन्डियन बुकहरूमा चाहिँ यो B naught, B1, B2, B3 भनेर बीले पनि डेजिग्नेट गरेको पाइन्छ। तपाईहरुले एक्जाममा चाहिँ B naught, B1, B2, B3 भनेर कतै बीले डेजिग्नेट गरेको देख्नुभयो भने पनि यो ड्रइङ बोर्ड भनेको हो भनेर चाहिँ बुझ्नु पर्यो है त। अहिले चाहिँ हामी डी नै लेख्छौँ, डी not. D not भनेको सबभन्दा ठुलो साइजको चाहिँ ड्रइङ बोर्ड हो। यसको साइज कति हुन्छ?
1500
1500 mm इन्टु 1000 mm हुन्छ। गुड है त। थिकनेस कति हुन्छ? 25 mm, 25 mm।
25।
गुड। कुन पेपर युज गर्ने यसमा? ए नट हैन। अर्को D1 को साइज कति हुन्छ? कति हुन्छ?
1000।
अब हेर्नुहोस् है त, यसको चाहिँ विड्थ यसमा लेन्थ हुन्छ 1000 mm इन्टु 700 mm है त। यसको पनि विड्थ चाहिँ 25 mm हुन्छ। यसमा पनि हामी A1 साइजको पेपर युज गर्ने यसमा। अर्को चाहिँ अब D2 size, D2 को साइज के हुन्छ? यसको अब फेरि इमिडिएटली लोअर अर्डरको चाहिँ विड्थ चाहिँ के हुन्छ त? लेन्थ हुन्छ 700 इन्टु 500। थिकनेस कति? 15 mm। कुन पेपर युज गर्ने? A2। D3, D3 को चाहिँ के हुन्छ? अब इमिडिएटली यसको लोअर भनेको अर्डर भनेको D2 हो। D2 को चाहिँ विड्थ चाहिँ लेन्थ हुने भयो। यसको विड्थ चाहिँ कति हुन्छ? कति? 350 mm हैन। र चाहिँ यसको चाहिँ थिकनेस कति हुन्छ? 15 mm हुन्छ। यहाँ चाहिँ A3 यति हो है त। अब D4 चाहिएन, हुँदैन, गाह्रो छैन नि हैन, सजिलो छ साइजहरू, तपाईहरुले सजिलै गरी बुझ्न सक्नुहुन्छ। भयो है। अब हामी हेर्छौँ ड्रइङ सिट अथवा ड्रइङ पेपर। ड्रइङ बोर्ड तयार भयो। अब के चाहियो? अब पेपर राख्नु पर्यो नि त्यहाँ हैन। ड्रइङ सिट, ड्रइङ सिट चाहिँ के हो त? Medium on which drawings are prepared अथवा मेड हैन। अब ड्रइङ सिटलाई पनि हामी चाहिँ केबाट सुरु गरौँ त भन्दा यसको स्ट्यान्डर्ड साइजेसबाटै सुरु गरौँ। त्यसो भयो भने तपाईहरुलाई बुझ्न सजिलो हुन्छ है। त्यसको स्ट्यान्डर्ड साइजेस, सिरियल नम्बर, यसमा पनि डेजिग्नेसन, साइज, र एरिया पनि हेर्छौँ है त हामी यसमा, मिटर स्क्वायर। यति कुरा हेरौँ फर्स्टमा। यो ड्रइङ सिटहरूलाई चाहिँ कसरी डेजिग्नेट गरिन्छ भन्ने अगाडि पनि आइसक्यो होइन। ड्रइङ सिटहरूलाई हामी A0, A1, A2, A3, A4 भन्दै भनेर चाहिँ डेजिग्नेट गर्छौँ। यो मध्ये कुनै एउटा साइजको चाहिँ तपाईँहरूलाई सिट साइज थाहा छ भने अरू चाहिँ के गर्न सकिन्छ त? आफै क्यालकुलेट गर्न सकिन्छ सजिलै। कसरी गर्ने? तपाईँहरूलाई कुन साइज थाहा छ भन्नुहोस् त, एउटा कुनै साइज थाहा हुनु पर्यो। ए नटको साइज कति छ थाहा छ, अथवा ए4कै साइज थाहा भए पनि क्यालकुलेट गर्न सकिन्छ। ल, यो चाहिँ अहिले मैले बनाउँछु एउटा, यो चाहिँ ए नट साइजको पेपर हो है। यसको साइज कति हुन्छ त? यसको चाहिँ विड्थ 8 841 mm हुन्छ भने यसको लेन्थ चाहिँ कति हुन्छ त? 1189 mm हुन्छ। And area of A0 size paper is कति? 1 metre square. ल, ए नटको कति हुँदो रहेछ? 841 into 1189 mm हुँदो रहेछ है यसको साइज। अब ए1 को साइज चाहियो तपाईँलाई, के गर्ने त भन्नुहोस् त?
1189लाई।
ल हेर्नुहोस् है त, यसको अर्डर कति छ? 0 छ। यसको अर्डर कति छ? 1 छ। 1 ठुलो कि 0 ठुलो? 1 ठुलो। अब यो दुईटालाई कम्पेयर गर्दाखेरि हामी यसलाई हायर अर्डरको पेपर भन्छौँ, यसलाई इमिडिएटली लोवर अर्डरको पेपर भन्छौँ है त। अब तपाईँलाई ए नटको चाहिँ साइज थाहा भयो, ए वानको साइज चाहिँ तपाईँले क्यालकुलेट गर्नुपर्नेछ भने अब के हेर्नुहोस्, त्यसको इमिडिएटली लोवर अर्डरको साइज हेर्ने, जस्तै ए नटको तपाईँलाई थाहा भएको साइज छ है। अब यसमा यसको चाहिँ यो विड्थ है त, ड्रइङ सिटको साइज लेख्दाखेरि स्ट्यान्डर्ड फर्मेटमा जहिले पनि अगाडि विड्थ लेख्ने, त्यसको पछाडि लेन्थ लेख्ने है त। यो चाहिँ स्ट्यान्डर्ड फर्मेट भयो। र इमिडिएटली लोवर अर्डरको चाहिँ विड्थ चाहिँ के हुन्छ त? अब यसमा लेन्थ हुन्छ र यसको माथिल्लोको चाहिँ लेन्थको चाहिँ हाफ चाहिँ कति के हुन्छ त? अब विड्थ हुन्छ। 1189 बाई 2 गर्दा कति आउँछ? कति आउँछ भन्नुहोस् त?
594.5।
हो, 0.5लाई नलेख्ने, अब होल नम्बर मात्र लेख्ने। कति आयो?
590।
594 इन्टु 841 हुँदो रहेछ हैन। अब आफै क्यालकुलेट गर्नुहोस्, अब सबै बुझियो नि हैन। क्यालकुलेटर थिच्न चाहिँ पाइएन है, एक्जाममा क्यालकुलेटर थिच्न पाइँदैन। ल अहिलेको लागि युज गरे पनि भयो। कति हुँदो रहेछ त अब ए टूको साइज आफै भन्ने कति यसको? अब ए टूको साइज भने त्यसको इमिडिएटली लोवर अर्डर गर्नु पर्यो, यसको अर्डर 2 छ, यसको इमिडिएटली लोवर अर्डर भनेको ए वान हो हैन। ए वानको साइज 594 इन्टु 841 आयो। यसको विड्थ चाहिँ यहाँ लेन्थ हुने भयो 594, 841 बाई 2 चाहिँ विड्थ हुन्छ। 841 बाई 2 भनेको कति हो त? 420.5 हैन। 0.5 चाहिँ नलेख्नुहोस्, 420। ए थ्रीको साइज अब कति आउँछ आफै क्यालकुलेट गर्नुहोस्।
500 कम छ।
यता 420 हुने भयो लेन्थमा, 594 बाई 2 भनेको 297 हैन। अब 5मा अब ए फोरको साइज चाहिँ कति हुने भयो त? गुड गुड है त, 297।
297 210।
ल अब ए फाइभको क्यालकुलेट गर्नुपर्ने अवस्था आयो भने पनि तपाईँहरूले सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ हैन। केही गाह्रो छ त साइजहरू निकाल्न? छैन। कुनै एउटा थाहा पाउनुहोस्, ए फोरको थाहा छ भने अब मल्टिप्लाई गर्दै जाने, माथि हामी डिभाइड गऱ्यौँ टूले हैन। अब यसको एरिया साइज थाहा भइसकेपछि एरिया त क्यालकुलेट गर्न सकिहाल्नुहुन्छ। 0.841 इन्टु 1.189 गर्नुहोस् त कति आउँदो रहेछ? कति आउँछ? एप्रोक्सिमेटली 1 मिटर स्क्वायर आउँछ नि हैन। त्यस कारणले हामी के भन्छौँ त? Area of standard A naught size paper is 1 meter square भनेको त्यही भएर है त। अब यो लेखिराख्नु परेन। एरिया चाहिँ यसको कति हुँदो रहेछ त? 1 मिटर स्क्वायर हुँदो रहेछ। अब तपाईँहरूले के बुझ्नु पर्यो अर्को भन्दाखेरि area of any standard size paper is half of the area of immediately lower order paper भनेको मतलब के भने त मैले भन्नुहोस् त?
यसको अर्डर चाहिँ 0 छ, यसको अर्डर 1 छ, यसको अर्डर 2 छ, यसको अर्डर 3 छ, यसको 4 छ। यहाँको जुनसुकै पेपरको एरिया तपाईलाई चाहियो भने पनि त्यसको इमिडिएटली लोअर अर्डरको पेपरको एरियाको चाहिँ के हुन्छ अरे त? हाफ हुन्छ। जस्तै A1 को एरिया चाहिँ के हुन्छ त? A0 को हाफ हुन्छ हैन। A2 को एरिया A1 को एरियाको हाफ हुन्छ, A3 को एरिया A2 को एरियाको चाहिँ हाफ हुन्छ र A4 को एरिया चाहिँ A3 को चाहिँ एरियाको हाफ हुन्छ है। बुझ्यो? Area of any standard size paper is half of the area of immediately lower order paper है त। ल, यसको 1 छ भने के हुँदो रहेछ त? यसको चाहिँ ठ्याक्कै हाफ हुँदो रहेछ। यसरी भनेको कति हुँदो रहेछ अब? 1/2 भनेको 0.5 मिटर स्क्वायर हुने भयो हैन A1। A2 को यसको हाफ, यो भनेको कति हुँदो रहेछ? 0.25। ल, 0.25 हुँदो रहेछ हैन। भनेको के भयो त? यसको पनि हाफ हुँदो रहेछ। यहाँ यो चाहिँ A0 थियो बाहिरको पेपर, यो A1 को पेपर भयो हैन त, यो चाहिँ A2 भयो। A3 को चाहिँ के हुँदो रहेछ त अब? A2 को पनि हाफ हुँदो रहेछ भनेपछि कति मिटर हुँदो रहेछ? मिटर स्क्वायर हुँदो रहेछ, 0.125 मिटर स्क्वायर हुँदो रहेछ हैन। यसलाई पनि हाफ गरिदिनु पर्ने रहेछ। यो भयो भने चाहिँ A3 को बन्दो रहेछ। ल, A4 को चाहिँ के हुँदो रहेछ त? कति हुँदो रहेछ अब? A3 को हाफ भनेको कति? 5 मिटर स्क्वायर हैन। कुन पेपरको एरिया कति हुन्छ भन्ने पनि एक्जाममा कन्फ्युज हुनेवाला त छैन नि, अब छ भने भन्नुहोस् है। ल, यहाँबाट हामीले दुईटा कुरा हेऱ्यौँ। एउटा के हेऱ्यौँ? कुन पेपरको साइज कति हुन्छ र कुन पेपरको चाहिँ एरिया कति हुन्छ भन्ने कुरा हेऱ्यौँ हैन। तपाईहरुलाई अब यहाँबाट अर्को क्वेसन पनि आउँछ, number of paper. How many paper of A4 size can be obtained from a paper of A0 size भन्यो भने कतिवटा बन्दो रहेछ त? यहाँबाट काउन्ट गर्नुहोस्, 16वटा भन्यो, 16वटा भन्यो हैन त। कसैलाई काउन्ट गर्न कन्फ्युजिङ भयो, कन्फ्युज भयो, सकिन्छ हैन। जस्तै यो पुरै पेपर चाहिँ के छ त? एउटा A0 साइजको पेपर हो, A4 साइजको पेपर चाहिँ यहाँ बन्यो, यहाँ दुईटा बन्यो, यहाँ त्यस्तै दुईटा बन्छ, चारवटा, यस्तै चारवटा यहाँ बन्छ, आठवटा भयो। यो आठवटा त फेरि यहाँ पनि बन्छ नि हैन। टोटल चाहिँ कतिवटा भयो त? कतिवटा भयो? 16वटा भयो। अथवा कतिवटा A4 साइजको पेपरलाई चाहिँ जोइन गर्यो अथवा कम्बाइन गर्यो भने एउटा A0 साइजको पेपर बन्दो रहेछ? 16वटा। 16वटा चाहिँ A4 साइजको पेपरहरूलाई कम्बाइन गर्यो भने एउटा चाहिँ A0 साइजको पेपर बन्छ। अथवा कतिवटा A4 साइजको पेपरलाई कम्बाइन गर्यो भने A1 साइजको पेपर बन्छ? 8वटा है। यसरी
त्यो एरियाले डिभाइड गर्दा मिलिहाल्छ होला होइन सर, नम्बर दिइहाल्छ।
मिल्छ, एरिया डिभाइड गरे पनि भइहाल्यो है त, जसरी गरे पनि भयो। अथवा तपाईहरुलाई अझ सजिलो तरिका पनि म सिकाइदिन्छु, 2 को पावर n minus n है त। यहाँ चाहिँ n भनेको चाहिँ के हो त? Order of higher order paper, र चाहिँ f भनेको चाहिँ के हो? Order of lower order paper. बुझ्यो? जस्तै तपाईहरुलाई A0बाट A4 साइजको कतिवटा बन्छ भन्यो भने यसमा एन को भ्यालु कति हुने भयो? एन को भ्यालु कति हुने भयो? हायर अर्डर पेपरको चाहिँ अर्डर कति छ यहाँ?
4।
4। ल, ए ठुलो साइज भन्ने बित्तिकै हायर अर्डर भनेर बुझ्नु भएन है। अर्डर भनेको चाहिँ तलको अर्डर, जुन नम्बर ठुलो छ त्यो नम्बरै हायर अर्डर है त। एन को भ्यालु कति भयो? 4।
4।
एम को भ्यालु कति भयो?
0।
0 भयो। नम्बर अफ पेपरको फर्मुला के छ?
2n को power
2 को power n minus m, 4 minus 0 होइन? 2 को पावर 4 भनेको कति हो?
16।
16। यसरी पनि आउँदो रहेछ नि त होइन, सजिलै है। ल, यो पेपर कतिवटा बन्छ है त, ठुलो पेपरबाट सानो पेपरहरू अथवा चाहिँ सानो पेपर कतिवटा कम्बाइन गर्यो भने ठुलो साइजको पेपर बन्छ भन्ने कुरा बुझिन्छ नि होइन। स्ट्यान्डर्ड साइजको दुईटा पेपरको चाहिँ एरियाको रेसियो कति हुन्छ भन्यो भने कति हुँदो रहेछ? गुड,
1/√2 हुन्छ सर।
एरियाको रेसियो 1/√2 होइन है त। अरे
त्यो त साइजको हुन्छ सर, होइन?
हो, एरियाको रेसियो भन्यो भने 1/2।
लेन्थको 1/2।
अब तपाईँले भनेको चाहिँ यहाँ लेख्न मिलेन, अर्कैमा लेखौँ है त। The ratio of two sides of any standard size paper is कति हुन्छ? 1:√2। है, कसले भन्नुभएको थियो यो चाहिँ त्यो है त। दुईटा साइडको जस्तै यहाँ मैले बनाएँ। ल, यो चाहिँ 841 छ, यो चाहिँ 1189 छ। ए नट साइजकै पेपर हो भने दुईटा साइडको रेसियो चाहिँ कति हुन्छ त यसको? 1:√2 हुन्छ है त। यो चाहिँ के पनि गर्न सकियो त, यो भनेको 841 इन्टु √2 गरिदिनु भयो भने पनि कति आउँछ? 1189 आउँछ है त। जुनसुकैमा दुईटा साइडको रेसियो चाहिँ कति हुँदो रहेछ त? 1:√2 हुन्छ। The ratio of area of two immediate standard size paper अथवा ड्रइङ सिट is 1:2 हुन्छ है यो चाहिँ फेरि। अथवा अब तपाईहरुलाई चाहिँ ए नटको र ए1 को सोधेन, ए2 को एरियाको रेसियो कति हुन्छ भन्यो भने कति हुन्छ? तपाईहरुलाई सजिलो छ, ए not by ए1 को कति हुन्छ भन्ने थाहा छ नि तपाईलाई हैन। अर्को चाहिँ ए1 बाई ए2 को कति हुन्छ, दुईटा इमिडिएटको चाहिँ कति हुन्छ त? 1/2 हुन्छ नि हैन, हो कि नै? कति हुन्छ?
1/2।
1:4। यो इमिडिएट भयो भने यो चाहिँ के भयो त? ए1 र ए2। यसलाई चाहिँ के गर्नु पर्यो त?
सर, हामीले कन्भर्ट गरेर लेख्न मिलेन भनेकै?
कन्भर्ट गरेर लेख्न पनि मिल्यो, जसरी लेखे पनि भयो। कति आयो त यसको? कति निकाल्नु भयो? 1/2 इन्टु 1/2 आउँछ नि हैन। यो भनेको 1/4 आउँछ